म पिरो नलाग्ने मान्छेले पिरो लाग्यो, भनेपछि दिदीलाई कस्तो लाग्यो होला? म चाहिँ पानीपुरी टेस्ट गर्छु गाइस। घरमै बनाएको पुरी यस्तो मिठो हुन्छ बजारको भन्दा के नि दिदी। यसरी चोपेर हरियो खुर्सानी मैले आज राखिनँ, किनभने यो खुर्सानी देख्न सक्नुहुन्छ, सब रातो खुर्सानी हो। मलाई त केही चाहिन्न, पानीपुरी र चटपटे भए। गिलो चटपटे यस्तो स्पेसल बनिछ कुरै नगर्नु। मलाई चाहिँ धेरैजना साथीहरूले च्यालेन्ज गर्न हामीलाई पनि बोलाए हुन्थ्यो भन्नुहुन्छ। मैले बारम्बार भनिरहेको हुन्छु, हजुरलाई इच्छा छ भने आउन सक्नुहुन्छ हाम्रो बागवानीमा। त्यस्तो हामी ल्याइ नास्ति भन्दैनौँ। दिदीलाई पनि मन लाग्यो, मैले ल्याएँ।
खाना खाँदैन पनि, खाना खाँदैन पनि।
साथीहरू पिरो लास्टैभन्दा लास्टै पिरो भयो। भोल। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। नमस्ते भन्नु।
नमस्ते सबैजनालाई।
स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म पनि आज अर्को नयाँ भिडियो ल्याएर आइसकेको छु। आज चाहिँ मलाई पानीपुरी र गिलो चटपटे खान मन लागेर एकदमै कस्तो भइरहेको थियो, त्यही भएर मैले चाहिँ आज घरमै पानीपुरी पनि सबै यो पुरी पनि घरमै बनाएको हो। अनि यो गिलो चटपटे, अनि यहाँ रहेको छ आलु पानीपुरीसँग खानलाई, अनि यहाँ चाहिँ रहेको छ पानी। अनि अस्तिको भिडियोमा दिदी पनि आउनु भएको थियो, अनि दिदीले फेरि मलाई फेरि कस्तो खानेकुराहरू खान मन लाग्यो बहिनी तिमीसँग बसेर भन्नुभयो। सो आज मसँग दिदी पनि आउनु भएको छ। सो त्यही हो, आजको भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। सो हामी चाहिँ ढिला नगरिकन खानातर्फ लाग्छौँ है त। ल दिदी खाऊँ, तपाईँलाई जे खान मन लाग्छ त्यही खानु है। सुरुमा म चाहिँ पानीपुरी टेस्ट गर्छु गाइस। घरमै बनाएको पुरी यस्तो मिठो हुन्छ बजारको भन्दा के नि दिदी। यो राखेर यसरी चोपेर हरियो खुर्सानी मैले आज राखिनँ, किनभने यो खुर्सानी देख्न सक्नुहुन्छ, सब रातो खुर्सानी हो। मिठो छ नि दिदी? गिलो पिरो टक्क साथीहरू।
त्यो हालेर डुबाएर खाए पनि हुन्छ।
यस्तो मिठो भएर चाहिँ नि पानीपुरी साथीहरू कुरै नगरौँ कि। यति ठुल्ठुला छन् यिनी पुरी नि, मुखमै अटान्न। यसो चटपटे लागेर खानु कस्तो हुने रहेछ, मुखमै अटाउन गाह्रो छ। के भयो? पानीपुरी कति ठुल्ठुलो छ नि। ल साथीहरू चटपटे टेस्ट गरिदिउँ है।
भर्खर बिहान बिहानैमा पिरो पिरो
अच्छा हुन्छ।
चटपटे मिठो छ नि दिदी। चटपटे त आजसम्मको बेस्ट भएको छ भाइ। खुर्सानी टोकेको बानी परेर खुर्सानी नटोके त कस्तो कस्तो लाग्ने रहेछ हौ। ढोक्नै मिल्दैन भने अब त। यसरी राखिने हुन्छ नि, नभए हातले हाले पनि हुन्छ, चम्चाले हाल्नुपर्छ भन्ने हुन्न। हातले टक्क टक्क हाल्ने क्या, यसरी सजिलो हुन्छ अनि। पानीपुरी र चटपटे लभर को को हुनुहुन्छ साथीहरू कमेन्ट गर्नुलाई। मलाई त केही चाहिन्न, पानीपुरी र चटपटे बाहेक। त्यो चुकिलोले दाँत कुटिदिइसक्यो। यो भनेको दिदी सबै पिरै खाने चिज हो क्या। खासमा पिरो चुकिलो नहुँदासम्म त मजै आउँदैन फेरि नि।
हातैले हाल्नु छिटो हुन्छ।
ठुलो भइगयो क्या पुरी।
पिरो साथीहरू लास्टै। मुखभन्दा ठुलो पानीपुरी भइगयो क्या। चटपटे हालेर खानु न दिदी, कस्तो मिठो हुन्छ।
बिगार गर्छ कि पिरो पिरो छ।
गर्दैन एक दिन खाएको। हामीले यसो पिरो सधैँ खान्छौँ। बानी नपरी यस्तो गर्ला।
यो घरमै बनाएको पुरी हो नि साथी, यति मिठो छ नि, कुरै नगर्नु। नलाएर मेरो छोरीलाई कसले राखिसक्छ है दिदी?
ल।
हो। खानुहोस्, जति सक्नुहुन्छ खानु, यसो बढी खुर्सानी छ फेरि तपाईँले बिगार गर्ला है। छोरी हात छ। गिलो चटपटे यस्तो स्पेसल बनिछ कुरै नगर्नु नि दिदी।
टपिरो छ।
पिरो त हाल्यो दिदी। हाई भनिदेऊ उता। मलाई चाहिँ धेरैजना साथीहरूले च्यालेन्ज गर्न हामीलाई पनि बोलाए हुन्थ्यो भन्नुहुन्छ। मैले बारम्बार भनिरहेको हुन्छु, हजुरलाई इच्छा छ भने आउन सक्नुहुन्छ हाम्रो बागवानीमा। त्यस्तो हामी नाइ नास्ति भन्दैनौँ। दिदीलाई पनि मन लाग्यो, मैले ल्याएँ। तपाईँहरू जो जो जोइन हुन चाहनुहुन्छ म चाहिँ ल्याउने छु भिडियोमा है।
जोइन हुन चाहेपछि कसरी सम्पर्क गर्ने त हजुरले?
नम्बर म आज नम्बर राखिदिन्छु भिडियोमा।
कहाँ छ?
म पिरो नलाग्ने मान्छेले पिरो लाग्यो भनेपछि दिदीलाई कस्तो लाग्यो होला? नानी लौ यो भाइलाई लगिदिएर आऊ लौ, भाइलाई दिएर आऊ लौ। भाइलाई भोक लाग्यो अरे, अब भाइले पापा दिउ जाऊ, खाऊ भाउ भाइ भन जाऊ।
म त खान सक्दैन पनि, त्यो पिरो छ।
छोडिदिनु। यो खुर्सानी पनि पिरो रहेछ क्या खासमा। अर्को सादा पानी ल्यायो भने दिदी त्यो पनि पिरो छ नखानु। हजुर अहिले त यो छोरी भयो। साथीहरू पिरो लास्टैभन्दा लास्टै पिरो भयो। भोलि अब यहाँका बुबु खाने हो कि मम्मीले पानी ल्याइदिनु जाऊ, आँसु आएको पानी ल्याइदियो मम्मीलाई, बोल्न नसक्ने भयो।
भित्र गएर भाँडामा हेरेर लिएर त गिलासमा राखेर।
जानु त लिएर आउनु, जगमा लिएर आउनु, भित्र पानी छ क्या। त्यो साथीहरू दिदीलाई चाहिँ एकदम धेरै पिरो भयो, दिदीले चाहिँ धेरै पिरो खान सक्नुहुन्न थियो। मैले चाहिँ थोरै राख्नुपर्ने, थोरै जस्तो लागेको थियो तर पिरो धेरै भइगएछ। सो आजको भिडियो यति नै, हजुरलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। मसँग च्यालेन्ज गर्न चाहनुहुन्छ भने आउनुहोला। 9822939578, अर्को नम्बर चाहिँ 9822881234। म भिडियोमा पनि राखिदिनेछु नम्बर। सो यसमा सम्पर्क गर्न सक्नुहुन्छ। सो यति भन्दै दिदीलाई पनि एकदमै धौ भएको छ, मलाई पनि धौ भएको छ। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। भिडियो लास्टदेखि अन्त्यसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो आजको भिडियोबाट बाई बाई भनिदिनु दिदी।
बाई।